पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न किसिमका लाइभहरू दिने र गराउने प्रचलन बढ्दै आएको छ र यो प्रभावकारी पनि देखिएको छ। मलाई लाग्छ यहाँहरूले पनि लाइभ गर्नुभएको छ फेसबुक मार्फत र यहाँहरूले देख्नुभएको होला कतिपय पेजहरूबाट पुरानो भिडियोहरूलाई अथवा रेकर्ड गरिएका भिडियोहरूलाई पनि पुनः लाइभ गरिएको हुन्छ। त्यो कसरी गर्न सकिन्छ यदि यहाँलाई थाहा छ भने त्यो एकदमै राम्रो कुरा, यदि थाहा छैन भने हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला।
नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमा सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु।
र हामीले सिम्पली तपाईलाई भिडियो लाइभ प्रत्यक्ष प्रसारण गर्नको लागि, ब्रोडकास्टिङ गर्नको लागि तपाईको कम्प्युटर अथवा ल्यापटप पिसीको आवश्यकता पर्दछ, जसमा तपाईले भिडियो मात्र नभएर तपाईले विभिन्न किसिमका फोटोको स्लाइड सोहरू, फोटोहरूलाई पनि लाइभ दिन सक्नुहुनेछ। जसको लागि तपाईले ब्राउजर खोल्नुहोला। म त्यसपछि तपाई यो लिङ्कमा जान सक्नुहुन्छ, iag.me/socialmedia.broadcasting complete for the Facebook live। तपाईलाई यो लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि छोडिदिनेछु, तपाईले त्यहाँबाट पनि जान सक्नुहुनेछ। र यसलाई सिम्पली हामी इन्टर क्लिक गर्छौँ र सर्च हुँदैछ र पेज खुलेको छ आइएजी अथवा सोसियल मिडियाको। यहाँ लेखेको छ how to broadcast from your computer to Facebook live भनेर देखाइएको छ हैन। र यसलाई सिम्पली थोरै स्क्रोल डाउन गर्नुहोला, मुनि जानुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्रोडकास्ट अन फेसबुक लाइभ छ। हामीलाई अहिले आवश्यकता यही मात्र हो, ब्रोडकास्ट अन फेसबुक लाइभलाई क्लिक गर्नेछौँ र एउटा सानो विन्डो खुल्नेछ जुन चाहिँ फेसबुकमा छ choose where you want to post your live video भनेर देखाइएको छ। तपाईँले यहाँ चाहिँ सेयर आफ्नै वालमा गर्नु सक्नुहुन्छ। त्यस्तै गरी यहाँ क्लिक गरौँ। त्यस्तै गरी तपाईँले यहाँ देखाउँछ share on your own timeline, त्यस्तै गरी फ्रेन्ड्स टाइमलाइन, त्यस्तै गरी ग्रुप भनेको छ। विभिन्न ग्रुपहरूमा पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइभ गर्न सक्नुहुन्छ है। र त्यस्तै गरी तल share on page your manage भनेको छ। तपाईँले यदि फेसबुक पेजहरू चलाउनुहुन्छ, बनाउनु भएको छ भने त्यो गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यो चुज गर्नेछु र फेसबुक पेजमा अहिले तपाईँलाई उदाहरणको लागि देखाउन चाहन्छु एउटा फेसबुक चाहिँ पेज सन्तोष राई किराँती, यो मेरो आफ्नै पेज हो। र त्यसपछि नेक्स्ट क्लिक गरिदिनु होला। हामी नेक्स्ट क्लिक गरिसकेका छौँ र सिम्पली अब यसलाई हाम्रो खुल्दैछ, केही समय लाग्छ, यो पर्खिनु होला। अर्को हाम्रो ट्याब आएको छ, यो ट्याबमा तपाईँलाई देखाउँछ हाम्रो गो लाइभ अन फेसबुक र यहाँ तपाईँको डिटेलली तपाईँले यहाँ भर्न सक्नुहुन्छ है। माथिबाट यहाँ अहिले अफलाइन देखाएको छ किनभने हामीले कनेक्सन गराएको छैन। सिम्पली तपाईँले भिडियोको टाइटल यहाँ हाल्न सक्नुहुनेछ है। तपाईँको बारेमा मैले एकछिन ट्राई ड्रमिङ भनेर राख्छु। त्यसरी सिम्पली तपाईँलाई यहाँ युआरएल, सर्भर युआरएल भन्छ र स्ट्रिम की भन्छ। यो एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँको लाइभ गर्नको लागि, त्यसकारण यो सम्झिनु होला, तपाईँले एकदम जरुरी हुन्छ, यो बिना चाहिँ तपाईँको लाइभ सम्भव हुँदैन है। यति ख्याल गर्नुहोला, यो स्ट्रिम की र सर्भर युआरएल रहेको छ। र तपाईँलाई एकदम महत्त्वपूर्ण चाहिने एउटा ओबिएस स्टुडियो चाहिन्छ। यो चाहिँ तपाईँले गुगलबाट फ्री रूपमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ यसको भिडियोमा तल लिङ्क छोडिदिनेछु, ओबिएस स्टुडियोको डाउनलोड गर्नुपर्ने हुन्छ। र यसमा हामीले सिन क्रिएट गर्नेछौँ, एउटा सिन एड सिन गर्नेछौँ है। यहाँ तपाईँले नाम पनि दिन सक्नुहुन्छ र सिम्पल्ली अब त्यत्तिकै तपाईँले राख्दा पनि सिन 2 भनेर पनि छोड्न सक्नुहुन्छ होइन। त्यसको लागि म ट्युटोरियल टु राख्छु, यसलाई के गर्छु। र यहाँ अर्को दोस्रो सोर्सेस छ, सोर्सेसको जरुरी हुन्छ, त्यस कारण म यो प्लस छ यहाँबाट एड गर्नु छ अथवा राइट क्लिक गरेर पनि एड गर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको छ नि, तपाईँले इनपुट क्याप्चर, अडियो भयो, त्यस्तै गरी डिस्प्ले क्याप्चर, गेमहरू भयो अनि इमेजहरू इत्यादि तपाईँले अध्ययन गर्नु होला। अहिले हामी भिडियो चाहिँ मिडिया सोर्सेसमा जानेछौँ है। मिडिया सोर्सेसमा जानेछौँ। यहाँ तपाईँले क्रिएट अ न्यू भनेर चाहिँ यहाँ नाम पनि दिन सक्नुहुन्छ है। म यतिकै छोड्न चाहन्छु। र यहाँ लोकल फाइलमा चेक गरिदिनुहोस् र यहाँ ब्रोसर चाहिँ यसलाई क्लिक गर्नु हो र तपाईँले लाइभ गर्न जानुभएको भिडियोलाई चाहिँ यहाँ छान्नुहोस्। मेरो भिडियो कहाँ छ म हेर्दैछु। समथिङ एकछिनको लागि म तपाईँलाई उदाहरणको रूपमा एउटा भिडियोलाई थोरै देखाउन चाहन्छु। यो लोगो रहेको छ, यो लोगोलाई म तपाईँलाई यो चाहिँ एउटा केवल उदाहरणको लागि, र यहाँ लुप बनिएको छ, यहाँ लुप क्लिक गर्नुभयो भने तपाईँको स्ट्रिमको भिडियोको डिरेक्सन सकिएपछि पुनः तपाईँको रिप्ले हुन्छ। यदि लुप गर्नु अनचेक गर्नुभयो भने तपाईँको भिडियोको डिरेक्सन सकिनेछ, ब्ल्याङ्क लाइभ होइरहनेछ भन्ने यसको कुरा हो। त्यसकारण चाहिँ यसलाई चाहिँ तपाईँले चेक गरिदिनु होला र ओके बटन क्लिक गर्नुहोस्। र यहाँ आइसकेको छ होला, यसलाई ड्र गरेर एडजस्ट गर्न सक्नुहुन्छ यो डिस्प्लेभरिमा। यसरी यो भिडियो हामी चाहिँ लाइभ गर्न गइरहेका छौँ है। र यहाँ स्टुडियो मोड छ, स्टुडियो मोडमा क्लिक गरेर तपाईँले यसलाई प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यो तपाईँले देख्नु भएको छ यहाँ विभिन्न किसिमको फोटोदेखि लिएर होइन अडियोहरू पनि तपाईँले यहाँबाट इनपुट गर्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार होइन। म अहिलेको लागि के गर्छु र यसलाई क्लोज गर्छु स्टुडियो मोडलाई क्लिक गरेर। र अब हाम्रो अर्को महत्त्वपूर्ण के छ भने भोल्युमहरू यहाँ छ, डिस्प्ले भोल्युम, अडियो भोल्युम, त्यसै गरी मिडिया भोल्युम छ। तपाईँको यो मिडिया सोर्सेसको फुल भोल्युम राखौँ किनभने हामी भिडियो बजाउने छौँ। त्यस्तै गरी हामी सेटिङ गर्न जरुरी हुन्छ, महत्त्वपूर्ण कुरा। सेटिङमा क्लिक गर्नुहोस्, त्यसपछि जेनरल पनि तपाईँले स्ट्रिम देख्नुहुन्छ, स्ट्रिमलाई क्लिक गर्नुहोस् र स्ट्रिम टाइपमा चाहिँ कस्टम स्ट्रिम सर्भिस लेखिदिनुहोस् है। यहाँ URL मागेको छ र स्ट्रिम की मागेको छ। तपाईँले अगाडि देखाएको थियौँ हामीले URL र स्ट्रिम की, जसले हामी यहाँ सिम्पली सर्भर URL यहाँ रहेको छ, यसलाई कपी गर्नेछौँ कन्ट्रोल C र यहाँ त्यसै गरी URL मा कन्ट्रोल V paste गर्नेछौँ। त्यसै गरी हामीलाई जरुरी पर्यो स्ट्रिम की, स्ट्रिम पनि same place, go to back, यहाँ छ तल स्ट्रिम की, यसलाई सिम्पली कन्ट्रोल C गरौँ र OBS स्टुडियोको स्ट्रिम कीमा कन्ट्रोल V गरेर सो गरेर पनि हेर्न सक्नुहुन्छ है तपाईँले। र त्यस्तै गरी एप्लाई गरेर ओके बटन क्लिक गर्नेछौँ। अब लगभग लगभग हाम्रो रेडी भएको छ र अब हामी मात्रै के गर्छौँ, यसलाई स्टार्ट स्ट्रिमिङमा क्लिक गर्नेछौँ है। यहाँ क्लिक गरिसक्यो र केही समय लाग्छ कनेक्टिङ हुनको लागि तपाईँलाई फेसबुकमा। अब हामी यो कनेक्टिङ भइसकेको छ र हामी ब्याक टु जानेछौँ हाम्रो फेसबुकको। यहाँ अफलाइन नै देखाइरहेको छ, यहाँ आइपुग्नलाई केही समय लाग्छ हामीलाई, किनभने यो डिले हुन्छ, अलिकति थोरै समय लाग्छ, हामी प्रतीक्षा गर्नेछौँ। र यहाँ आइसकेपछि हामी तल सिम्पली गो लाइभमा क्लिक गरेर हामी एकदमै गो लाइभ गर्नेछौँ। याद गर्नुहोस्, तपाईँले यो भिडियो ब्रोडकास्टिङ गर्नको लागि तपाईँलाई एउटा सफ्टवेयर जरुरी पर्छ जसको नाम हो OBS studio. जुन OBS studio चाहिँ तपाईँले गुगलबाट सित्तैमा अथवा फेरि कुनै पनि शुल्क रजिस्ट्रेसन बिना नै डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि त्यो OBS स्टुडियोको डाउनलोड गर्ने लिङ्क राखिदिएको हुनेछु, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ है। एकदमै सजिलो, एकदमै समय सापेक्षित। अब तपाईँको विज्ञान र प्रविधिले उच्चतम फड्को मारेको अवस्थामा तपाईँले विभिन्न किसिमका कुराहरूलाई चाहिँ यसरी आफ्नो फेसबुक पेज, त्यसै गरी साथीहरूको टाइमलाइन, त्यस्तै गरी विभिन्न ग्रुपहरूमा पनि तपाईँले लाइभ गर्न सक्नुहुन्छ। एकदम प्रभावकारी हुन्छ साथीहरूसँग एकदम सेयर गर्नको लागि। यहाँ चलिरहेको छ, केही समय ढिलो भइरहेको छ, मैले तपाईँलाई यो काटिनँ किनभने तपाईँलाई देखाउन चाहन्छु यो ढिलै हुन्छ भन्ने कुरा। यहाँ प्रिभ्यू आउँछ, त्यसपछि हामी गो लाइभमा जानेछौँ। र यो समयमा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ विभिन्न किसिमका भिडियो टाइटलदेखि लिएर भिडियो ट्याग्सहरू भयो होइन, त्यसै गरी एडिट गर्न सक्नुहुन्छ। त्यो समय पनि तपाईँले राम्रो हुनेछ, एकदम सजिलो छ। त्यस्तै गरी तपाईँले अर्को भिडियो जस्तै फेसबुकमा विभिन्न किसिमका रियाक्सन फुलहरू भन्छन्, जुन कि इमोजीहरूबाट रियाक्सन गरेर भोटिङ सिस्टम हुन्छ, काउन्टिङ सिस्टम हुन्छ, त्यो पनि तपाईँले सजिलोसँग यसै स्टुडियोबाट गर्न सक्नुहुन्छ, OBS स्टुडियोबाट, जसको लागि मैले अगाडि नै भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ मैले यसै च्यानलमा रहेको छ, त्यो च्यानलमा गएर तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, त्यो पनि एकदम प्रभावकारी बन्दै गएको छ, धेरैले प्रयोग गर्दै आउनुभएको छ, एकदमै सजिलो छ होइन। यो तपाईँलाई के हुन्छ भने ढिलो हुनुको कारण तपाईँको नेटको अनुसार पनि छिटो ढिलो हुने गर्दछ। यदि तपाईँको नेट वाइफाईहरू एकदमै छिटो छ भने त्यो छिटो पनि कनेक्सन हुन सक्छ है। मेरो एकदम आज थोरै स्लो छ, त्यस कारण चाहिँ ढिलो भइरहेको छ, यसमा चाहिँ म माफी चाहन्छु। यदि भयो भने हामी चाँडो जाने कोसिसमा छौँ। एकदमै सजिलो छ एकदम साथीहरू। मेरो तपाईँलाई यहाँ यो छ OBS studio भयो, OBS स्टुडियोमा एकदमै चलिरहेछ त्यो, यो कनेक्सन हुन मात्रै बाँकी छ हाम्रो फेसबुकमा। तपाईँले मजालेसँग गर्नुहुन्छ। त्यस्तै गरी विभिन्न किसिमका भिडियोहरू हेर्नको लागि अथवा यस्तै सामान्य बिगिनरको लागि, म सबैको लागि भन्दिनँ, नजान्ने साथीहरूको लागि मात्रै मैले यो भिडियोहरू बनाइरहेको हुन्छु। र अन्य धेरै भिडियोहरू तपाईँले हाम्रो बाँकी दिनमा हेर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, तपाईँले सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी पुरानो भिडियोहरूलाई पनि फर्केर तपाईँले हेर्न सक्नुहुन्छ। केही तपाईँलाई सिकाउने र सिक्ने कुराहरू दिने कोसिस गरेका छौँ। मैले फेरि पनि भन्न चाहन्छु, केवल यो भनेको एउटा बिगिनर अथवा सिकारुको लागि मात्र। यहाँ लगभग आइसकेको छ फिचरिङ भिडियो स्ट्रिम भनेर, this can be take a few second रहेको छ। यो आइसकेको छ प्रिभ्यू, हेर्नु होला साथीहरू, यहाँ प्रिभ्यू देखाइएको छ र प्रिभ्यू आइछ। अब लगभग अब गो लाइभ जानलाई रेडी भएको छ। यहाँ तपाईँले अब गो लाइभ क्लिक गर्नु होला। सिम्पली एकदम हामी गो लाइभ गर्नेछौँ। हामी यतिखेर पनि लाइभमा पुगेको छौँ। त्यसकारण अब यो लाइभमा छ। अब फेसबुक एकपल्ट खोल्नु होला, तपाईँलाई फेसबुकमा जानुहोस्। म कहाँ लाइभ हुँदैछु भन्ने कुरा म देखाउन चाहन्छु। ओपन गरौँ facebook.com। facebook.com open हुँदैछ, यो केही समय लाग्दैछ यसलाई। र मेरो फेसबुक एकाउन्ट खुलिसकेको छ र मैले त्यो भिडियोलाई चाहिँ लाइभ गरेको थिएँ मेरो पेजबाट। पेजको नाम रहेको छ, हामी सिम्पली त्यहीँ जानेछौँ डाइरेक्टली है। यहाँ यो पेजलाई अन गर्नेछौँ। यो खुल्दैछ, केही समय लिँदैछ, यसले पनि एकदम स्लो भएको कारणले। र यो खुल्ने क्रममा छ। तपाईँले लाइभ यहाँ देख्न सक्नुहुन्छ, भर्खर हामीले ब्रोडकास्टिङ गरिरहेको भिडियो पिक्चर। यसलाई स्क्रोल डाउन गरेछौँ, हामी तल सार्नेछौँ। तपाईँले यहाँ देख्नुहुन्छ Santosh Rai Kiranti is live now. त्यसै गरी ट्राई ड्रोमी रहेछ, भिडियो यसरी प्ले गर्न सक्नुहुन्छ। यहाँ यसरी तपाईँले लाइभ भिडियो गर्न सक्नुहुन्छ है सजिलोसँग। सिम्पली मैले चाहिँ यो यतापट्टि यो ओबिएस स्टुडियो हेर्नु होला, यहाँबाट लाइभ भइरहेको छ ब्रोडकास्टिङ रूपमा। त्यस्तै गरी हाम्रो लाइभ कहाँ आइरहेको छ भन्दाखेरि मेरो पेजमा यहाँ आइरहेको छ फेसबुकमा। यसरी सिम्पली तपाईँले राम्रोसँग चाहिँ भिडियोहरूलाई चाहिँ फेसबुकबाट, विभिन्न पेजहरूबाट, ग्रुपहरूबाट लाइभ प्रत्यक्ष प्रसारण गर्न सक्नुहुनेछ हैन। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ केवल मैले एउटा तपाईँलाई उदाहरणको लागि मात्रै दिएको र अब हामी यसलाई इन्डिङ गर्ने क्रममा छौँ। यसले र इन्डिङ यो प्ले हुन्छ हैन। यसरी प्ले भइसकेपछि अलि नेट स्लो छ यसलाई, र हामी ब्याक टु the studio यसलाई इन्डिङ गर्नेछौँ। ठुलो भोल्युम आयो र सिम्पली यहाँ विभिन्न मेरो पेज छ, मेरो पेजलाई पनि यहाँले लाइक गर्नुभयो भने यहाँ विभिन्न किसिमका अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। सिम्पली फेसबुकमा सर्च गर्नुहोस् सन्तोष राई किराँती भनेर, त्यसै गुगलमा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ र तपाईँले यहाँबाट एडिट गर्न सक्नुहुन्छ विभिन्न पिन टु भिडियो पेज इत्यादि इत्यादि रहेको छ हैन। त्यस्तै गरी यसलाई डिलिट गर्नेछौँ हामी, केवल एउटाको लागि मात्रै रहेछ। हामीले फेसबुकले इन्डिङ गरिसकेको छौँ। एकदमै सजिलो, सरल र उपयोगी रहेको यो छ। त्यस्तै गरी तपाईँले मलाई युट्युबमा पनि भेट्न सक्नुहुन्छ। सिम्पली तपाईँले मोबाइल अथवा तपाईँको कम्प्युटरबाट गएर मेरो नाम सन्तोष राई किराँती सर्च गर्नुभयो भने एउटा च्यानल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ एउटा च्यानल रहेको छ, यसलाई म क्लिक गर्दैछु, तपाईँलाई देखाउन चाहन्छु। र my channel, यो च्यानल खुल्ने क्रममा छ। यहाँ रहेको छ मेरो युट्युब च्यानल हो। यहाँ सब्सक्राइब भनेर लेखेको छ। यदि तपाईँलाई सब्सक्राइब गर्न मन हुन्छ र म मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी यहाँ फेसबुक छ, फेसबुकलाई पनि लाइक गरिदिनु होला भन्न चाहन्छु। यहाँको दिन राम्रोसँग बितोस्। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्न चाहन्छु।
भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेको छ भने लाईक, सेयर, त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ। यहाँको दिन सुखमय बितोस्। जय हिन्द।